आज पनि हिँड्यौँ हामी हाम्रो थामदेन सरसँग सपिङको लागि, के किनमेल गरौँ भनेर बिहानको काम सकिवरी हिँडेका छौँ।
कुहिरो चाहिँ कस्तो दामी देखेको क्या, हिमाल जस्तै। माथि त्यो
बजारतिरै खाना खाने भनेर सल्लाह गरेर हामी निस्केका छौँ।
पर्यटकको डाँडामा निस्केर माथि हेरे जस्तो।
र आजको भेट पनि अस्तिको हाम्रो कैलालीको चौधरी साथीसँग पनि हुनेछ।
हाम्रो चाहिँ मकालु देखिन्छ नि त। हाम्रो चाहिँ कुम्भकर्ण देखिन्छ।
उहाँ पनि आउने कुरा भएको छ, उहाँसँग हामी भेट्नेछौँ।
हाम्रो चाहिँ कुम्भकर्ण पनि देखिन्छ, मकालु पनि देखिन्छ। कुम्भकर्ण चाहिँ अलिक पर छ।
हामी बजारमा पुग्दाखेरि हाम्रो चौधरीजी अगाडि नै सपिङ गरिसकेर हामीले पर्खिरहनु भएको रहेछ। त्यसो भएर हामी पुग्ने बित्तिकै उहाँलाई हामीले चढायौँ र उहाँले भन्नुभयो अर्को एकजना नेपाली साथीसँग भेट भएको छ, भर्खर नेपालबाट 4-5 महिना अगाडि मात्र आएका एकजना साथी, ती साथीले आज बोलाएछन्, उतातिर जानुपर्छ भनेर भन्नुभयो। हामी भोकै थियौँ, केही पनि खानासाना केही खाएका थिएनौँ। त्यसपछि ठिकै छ भनेर हामी लाग्यौँ। जाने क्रममा उहाँको कम्पनी बाटैमा पर्ने, उहाँलाई हामीले उहाँको सामानहरू उहाँको कम्पनीमा छोडेर अनि त्यहाँबाट करिब 10 मिनट जतिको ड्राइभमा हामी अगाडि गयौँ। जाँदाखेरि त्यो ठाउँ चाहिँ मिर्याङ भन्ने ठाउँ रहेछ। त्यहाँनिर हाम्रो अर्को नेपाली साथी भर्खरै अस्ति 5 महिना अगाडि आइपुग्नु भएको रहेछ। आज हामी उहाँसँग भेटेर त्यहाँको केही घुमफिर गर्ने ठाउँ छ रहेछ, त्यो ठाउँमा हामी एकछिन अल्मलिनेछौँ है त। यहाँ चाहिँ उहाँहरू त्यही हाम्रो दैलेखको साथी कता छन् भनेर यहाँबाट खोजी गर्दै हुनुहुन्छ ठेगाना, उहाँले दिनुभएको ठेगाना लगाएर। हामीले योभन्दा पारिपट्टि नै यहाँ एउटा पुल छ, पुल तरेर आएर हामी यता वारी आएका छौँ। योभन्दा पारिपट्टि नै हामीले गाडी चाहिँ छोड्यौँ। मलाई थाहा थिएन पुल पारी नै भेट हुन्छ भनेर चाहिँ, तर हिँड्दै हिँड्दै आउँदाखेरि पुल बिचमा आइपुगेपछि चाहिँ साथीलाई भेट्ने यता पुल पारी हो भनेर भन्नुभयो। त्यसपछि गाडी त्यत्तिकै छोडेको थियो अनि मैले चाहिँ फेरि बिचमा गएर गाडी लिएर आएँ। अनि त्यसपछि यहाँ साथीहरूसँग भेटघाट हुने क्रममा हामी छौँ। र यो चाहिँ उइरेङ भन्ने ठाउँ, यो हाम्रै एरियामा पर्छ, तर यहाँ गुण भन्छ। यतातिर हामी बस्ने चाहिँ हामान गुण हो र यो चाहिँ उइरेङ चाहिँ अर्कै अर्कै गुणमा अथवा अर्कै हाम्रोतिरको के भन्ने पालिका भने जस्तै अर्कै पालिकामा पर्यो। एउटा खोला रहेछ। यो पुल देखिराख्नु भएको छ।
यहाँदेखि चाहिँ दामी देखिँदो रहेछ नि त।
यो पुल चाहिँ निकै पुरानो पुल हो। यो पुलभन्दा वारीतिर उइरेङ पर्यो अनि पारिपट्टि चाहिँ हामान, जतातिर चाहिँ हामी काम गर्ने कम्पनीहरू पर्छ। र यो पुल चाहिँ यहाँ देखिएको विवरण अनुसार 1950तिर बनेको पुल रहेछ, सन् 1950तिर। र यो पुलमा चाहिँ अहिले सवारी साधनहरू विशेष गरेर गाडीहरू हिँड्न निषेध गरिएको रहेछ। साइकल, सानो सानो मोटरसाइकलहरू चाहिँ हिँडेको देखिन्छ र मान्छेहरू पैदलमा हिँड्ने मान्छेहरू चाहिँ यहाँ हिँड्ने रहेछन् विशेष गरेर। र अहिले चाहिँ यसको रेट्रोफिटिङ चलिरहेको रहेछ। यहाँ धेरै मान्छेहरू काम गरिरहेको हामीले देख्यौँ। र यसको वारिपारिबाट यो अवलोकन गर्ने मान्छेहरूले ड्रोनबाट भिडियोहरू खिचिरहेको पनि हामीले देख्यौँ। र यहाँनिर चाहिँ हामीले अर्को नयाँ साथीलाई पर्खिँदै यहाँ साथीहरू फोटो खिच्ने काम गरिराख्नु भएको छ। यो चाहिँ सायद यहाँको एउटा इतिहाससँग जोडिएको स्ट्याचु हुनसक्छ। एउटा घोडामाथि यहाँको शासक जस्तो देखिने आकृति चाहिँ घोडा चढेर कुदाइरहेको यो मूर्ति बनाइएको छ। सम्भवतः यो ठाउँको एउटा निकै ठुलो इतिहास बोकेको स्ट्याचु होला भन्ने लाग्छ।
यो नदीको नाम नामगाङ होइन त?
र यहाँ हाम्रो साथी आइपुग्नुभयो। अब हामी सबैजना मिलेर यहाँ खाना खाने ठाउँ खोज्नेछौँ। हामीले त्यो भेट भएको साथीसँग भेट भएको नजिकै एउटा रेस्टुरेन्ट देख्यौँ बाटोमुनि र हामी त्यहीँनिर गएका छौँ। निकै नै गर्मी, हपहपै गर्मी, पसिन पसिन हुँदै हामीले त्यहाँ केही समय बसिसके पछाडि हामीले त्यहाँ रेस्टुरेन्टमा छिर्यौँ र हामीले त्यहाँभित्र के खाने भनेर केही समय सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसै सबैले एउटै चिज खाउँ भन्ने भयो र हामीले कोरियन परिकार देन्जाङ चिगे भनेर मगायौँ। यो देन्जाङ चिगे भनेको चाहिँ भटमासको लेपबाट बनाइएको परिकार, त्यहाँनिर सी फुड त हुने नै भइहाल्यो। त्यो खालको खानेकुरा हामीले मगायौँ र पर्खिरहेका छौँ। निकै गर्मी भयो, पानी पनि निकै निकै बेर खाइयो। खानेकुरा आइपुग्यो। हामी खाना खाइसकेर बाहिर निस्क्यौँ। यहाँनिर एउटा राम्रो पार्क रहेछ। यो पार्क आज घुमौँ भन्ने कुरा भएर हामी यता लागेका छौँ। निकै सुन्दर छ, निकै सुन्दर आर्टहरू गरिएको छ भित्ताहरूमा।
हाम्रोतिर हो भने यो चाहिँ के अरे मन्दिर देवीथान हुन्छ, देवीथान।
अन्त यो बिन्दाबासी पोखरा। अनि त्यो तल बिन्दाले बनायो।
अँ
गर्छ यो मन्दिर यस्तो जग्गा। त्यो जति थाक लाउँछ उति करोड कमाइन्छ अरे नि, होइन त?
के हुन्छ अरे सर?
जति उचाइ बनाउन सके उति राम्रो हुन्छ अरे क्या।
राम्रो चाहिँ के हुन्छ त?
जस्तै अब लाइफमा राम्रो हुन्छ अरे भन्ने कुरो त्यतिखेर।
ए लु त सर, तपाईँ कति राम्रो हुनुहुँदो रहेछ त।
तिनवटा, चारवटा, ल पाँचवटा अरूले प्रयोग गरेको होला नि त। छवटा, ल सातवटा, 9वटा।
ल तपाईँको राम्रो हुने भयो ल।
यहाँ हेरौँ त 25वटा राख।
गनी गाउनुभयो।
अनि हो त्यति अल्गोजा पक्कै 25वटा होला होइन। उ त्यो चाहिँ बराही हो क्या,
त्यो चाहिँ बाराही।
बराही कि बाराही? बाराही होइन त, त्यो पोखराको त्यो फेवातालको बिचको त्यही हो।
अँ तपाईँको मास्क चाहिँ खोल्नुपर्ने भयो क्या खासमा, सुन्नुभयो सर? अँ रिच थाम्दैन सर, यहाँ आउनु त। यहाँदेखि यसरी खिच्नुपर्ने रहेछ क्या, खिच्नुपर्ने हो क्या पुरै आउने गरी।
यसरी चाहिँ उकालो मात्र आउने अरे।
अँ
लु लु जानु
तपाईँकोदेखि खिचौँ त, तपाईँकोदेखि राम्रो आउँछ होला होइन।
यस्तै मेरो फोन बुढा के भन्छ पुरा यो धुलोले यस्तो भएको। बुढो भइएछ, म त फोटो खिच्नै मन पर्ने छोडो त यहाँनिर हेर्नु।
आजकल त मार्सी भन्ने नै आइरहेछ नि नयाँ।
म त रबर खोला भन्छ।
यो पानी नियमित आउँछ पानी यहाँ।
यो अहिले उल्टो छ।
एकदम ऐतिहासिक संस्कृति बोकेको पार्क भनेर यहाँ बाहिर लेखिएको छ। यहाँनिर चाहिँ एउटा पार्क, सानो पार्कभित्र पनि पार्क बनाइएको छ। यहाँ चाहिँ खास गरेर कोरियन वन र अमेरिकी डलरको विभिन्न अङ्कका मुद्राहरू यहाँ बनाइएको छ, स्ट्याचु बनाइएको छ। मुद्रा भन्दा पनि सिक्काहरू बनाइएको छ यहाँनिर स्ट्याचुमा। विभिन्न अङ्कका सिक्काहरू, अमेरिकन डलर र कोरियन वनका सिक्काहरू हामीले देख्न सक्छौँ यहाँनिर।
यहाँ पनि लभ लभ रहेछ नि त। त्यो लभ लभ हेर्नु त यहाँ सबै गाह्रो रहेछ यहाँ।
साथीहरू टिकटक बनाउने तयारीमा हुनुहुन्छ र हाम्रो चौधरीजी डाइरेक्सन गर्दै। अब हामी निकै गर्मी पनि भयो, सबैजना खलखली पसिन पसिन भयौँ। अब हामी छुट्टिन्छौँ। यहाँसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त।